खाता सबैले छोड क्षेत्रबाट जीविकोपार्जन गर्छु भनेर आउने कलाकारलाई मेरो शुभकामना छ। कलाकार हुन रहर छ, तपाईँको हातमा सिप छ, मादल बजाउने तपाईँको हातमा बाँसुरी बजाउने स्वर छ भने आउनुहोस् नाइट बस चढेर। अब तपाईँले सालको पातको कुरा उठाउनु भयो, यो देश कस्तो देश छ भने बसन्त थापा, रवि ओर्जी, अब नेपाल आइडल सिजन। चरीले गुण सार्यो वनभरि, ए चरीले गुण सार्यो वनभरि। नमस्कार।
टिका लगाइदिनुहोस् न।
पहिला खादा सब सर्ट सर्ट लगाइदिनुहोस्। Thank you. यो आउनु लाग्छ भने होला नि मान्छेले। यो खादा सबैले छोडिदिनुपर्छ है, दिनदिनै पाहुनालाई यही लगाइदिनुपर्छ है।
यो लगाइदिनुहोस् अनि उहाँ रिबन टान्नु फेरि लगाइदिनुहोस्।
फेरि लगाइदिनु पऱ्यो नि त, रिबन काट्ने मान्छे।
फसेछ क्या।
क्यामराम्यानहरू टिनटिन आउनुहुन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल तपाईँलाई सफलता होस्, शुभकामना। लाउनु है, ल हात लाउनु है।
ल हामी ताली दिउँ न।
ल thank you. ल ल शान्ति, thank you, आभारी छु।
धन्यवाद सरलाई।
नमस्कार दर्शकवृन्द, म लोक तथा दोहोरी गायक डोलराज परियार, कार्यक्रम सञ्चालक, यस चिनारी टाइम्सको कार्यक्रम सञ्चालक पनि हो म। आज पनि हामी यस चिनारी टाइम्सलाई नेपाली गीत सङ्गीतदेखि लिएर गीत सङ्गीतका उत्थानदेखि लिएर हरेक सामाजिक सञ्जालहरूमा, सामाजिक सहरमा, गाउँ गाउँमा लुकेर लुकाएर रहेका हरेक विषयवस्तुलाई बाहिर बजारमा ल्याउनका लागि यो मिडिया हामी आज पनि आजदेखि स्थापना गरेका छौँ। संयोगवश आज सरस्वती पूजाको दिन पनि आज हामी यस कार्यक्रमलाई समुद्घाटन गर्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यूलाई हामी आज पाएका छौँ। अत्यन्तै खुसी छौँ। आजको यो कार्यक्रममा यस चिनारी टाइम्समा आज पनि हामी वरिष्ठ सङ्गीतकार, गीतकार तथा गायक, प्रतिष्ठानका अत्यन्तै अग्रज व्यक्तित्व स्रष्टा हुनुहुन्छ आदरणीय चन्द्र शर्मा दाजुलाई स्वागत सम्मान छ।
धन्यवाद डोलराज, म भाइ भनेरै सम्बोधन गरेँ तपाईँलाई।
एकदम एकदम
नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन सँगसँगै नेपाली गीत सङ्गीत मात्र नभएर अन्य पेसासँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि ल्याएर एउटा चिनारी र दर्शकहरूका माझमा प्रत्यक्ष रूपमा भलाकुसारी गराउने उद्देश्यका साथ तपाईँहरूले स्थापना गर्नुभएको यो अत्यन्तै नामै पनि हेर्दा पनि अत्यन्तै राम्रो चिनारी टाइम्स टेलिभिजन मार्फत आज मलाई प्रमुख अतिथिको रूपमा जुन रिबन काटेर उद्घाटन गर्ने जुन अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि तपाईँलाई, तपाईँसँग आबद्ध सिंह टिमलाई म मेरो व्यक्तिगत तर्फबाट अन्तर हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सरस्वती पूजाकै दिनमा भएको हुनाले सरस्वती माताले तपाईँमा, ममा र आम हामी सरस्वतीका चाहिँ पुजारी पनि हौँ, हामी कलाकारहरू सबैमा सरस्वती माताकोले चाहिँ रक्षा गर्नुहोस्, सरस्वती माताको वास होस् म भन्न पनि चाहन्छु।
Thank you, धेरै धेरै खुसी छौँ। आज हामी दाइलाई यस आज पहिलो दिनमा यस चिनारी टाइम्समा हजुरको हातबाट यो कार्यक्रमलाई उद्घाटन गर्न पाउँ अत्यन्तै खुसी छौँ। र यस चिनारी टाइम्सलाई हेरेर बस्नुहुने देश तथा विदेशदेखि धेरै दर्शकवृन्दले हेरेर बसिराख्नु भएको छ। आज पनि म विशेष नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर नेपाली गीत सङ्गीतकै बारेमा भलाकुसारी गर्नेछौँ। चन्द्र शर्मा भनेर धेरै दर्शक श्रोताहरूले स्टेजदेखि लिएर नेपाली गीत सङ्गीतको पछिल्लो समयमा अत्यन्तै स्वस्थ व्यस्त अनि मस्त पनि स्टेजमा पनि धेरै व्यस्त हुनुहुन्छ। दाइको जन्म कहाँ भएको हो?
मेरो जन्म चाहिँ प्युठान जिल्लामा भएको, 2036 सालमा प्युठान जिल्लाको अत्यन्तै विकट गाउँ पूजा, अहिलेको चाहिँ तत्कालीन पूजा गाविस, अहिलेको चाहिँ नौबहिनी अथवा समथिङ के गाविसमा मेरो जन्म भयो। म जन्मेकै वर्ष बुवाहरू दाङमा बसाइ सर्नुभयो र म प्युठानको मलाई त्यति धेरै चाहिँ छैन।
हजुर
म जन्मेकै वर्ष बुवाहरू दाङ बसाइ सरेको हुनाले मेरो सम्पूर्ण जीवनका धेरै आजको उमेरसम्म आइपुग्दा जीवनका सबै केही समय मेरो 21-22 वर्षसम्मको जिन्दगी दाङतिर बित्यो र त्योभन्दा करिब करिब 24-25 वर्ष पछाडि आजभन्दा 14 वर्ष अगाडि म दाङबाट काठमाडौँ आएको हो र 14 वर्षको सेरोफेरोमा काठमाडौँमा सङ्घर्षरत नै छु नेपाली गीत सङ्गीतमा।
हजुर हजुर हजुर।
र धेरै मेरो बाल्यकालदेखि मेरो स्कुल जीवन, मेरो क्याम्पस जीवन चाहिँ दाङ जिल्लामै बित्यो।
पछिल्लो समयमा अत्यन्तै नेपाली गीत सङ्गीतमा धेरै कलाकारहरू हाम फाल्ने भइरहेछन्, प्रवृत्ति छ। यो गीत गाएर नेपाली दोहोरी गीत सङ्गीतले कलाकारको जिन्दगी थाम्न सक्छ?
मजाले सक्छ। तपाईँ आफै पनि एउटा दोहोरी गायक होइन, तपाईँ राम्रो गाउनुहुन्छ, इमेजको त्यत्रो लोक यो स्टार चाहिँ लोकतारामा तपाईँ आफै पनि सिलेक्ट भएको गायक, केही कुरा तपाईँलाई पनि आफूलाई पनि थाहा छ। र हरेक ठाउँमा जाँदा प्रश्न गर्ने यही छ, पछिल्लो समयमा गीत सङ्गीतमा चाहिँ धेरै चाहिँ मान्छेहरूको प्रवेश भइरहेछ भन्ने प्रश्न, यसलाई अलिकति सुधार्न पऱ्यो।
हजुर
गीत सङ्गीतमा मात्रै होइन, कहाँ प्रवेश भएको छैन।
हजुर
पछिल्लो समयमा डाक्टर, हिजो 40जना डाक्टरले पढ्थे एउटा सेसनमा, अहिले 120जनाले पढ्छन्।
हजुर
पछिल्लो समयमा तपाईँको पाइलटहरूको चाहिँ वृद्धि भइरहेछ, पछिल्लो समयमा खेलाडीहरू त्यत्तिकै तपाईँको खेलिरहेछन् होइन।
हजुर हजुर
पछिल्लो समयमा कलाकार मात्रै होइन, जुनसुकै पनि तपाईँहरू जस्तो च्यानलहरू कति उत्पत्ति भएको छ होइन, जुनसुकै चाहिँ टिभी च्यानलहरू कति भयो।
एकदम एकदम
हिजो एउटा नेपाल टेलिभिजन थियो, आज चाहिँ कि 16-17 च्यानलहरू हुन लागिसके होइन। त्यसले गर्दा उत्पत्ति सबै चिजको भएको छ, विकास पनि प्रवृत्तिको सँगसँगै भएको छ होइन।
हजुर
तपाईँले सोधेअनुसार म जुन क्षेत्रमा कर्म गर्छु, म जुन क्षेत्रमा मेरो चाहिँ जीवन चाहिँ समर्पित भइरहेको छ, त्यो क्षेत्रमा आएर बाँच्न सकिन्छ, मजाले सकिन्छ। तर के कारणका लागि आउने भन्ने मात्रै फरक।
हजुर
एउटा तरेली छ, केही समय आउने, नाम कमाउने, ढाकढुक गर्ने, त्यसपछि जाने।
हजुर हजुर
अर्को तरेली छ, साधना गरेर सिकेर यही क्षेत्रमा समर्पित हुन्छु र केही गर्छु भन्ने, त्यो छ टिकेर बस्ने।
टिकेर बस्ने। हजुर
त्यो तरेलीमा आएको मान्छेहरूको जिन्दगी स्ट्यान्डर्डै छ होइन।
हजुर
अर्को तरेली छ, अब कुन तरिकाबाट आउने हो, कोही चाहिँ अब स्टुडियोको माध्यमबाट आछन्, कोही एरेन्जरको माध्यमबाट आछन्, कोही सङ्गीतकारको माध्यमबाट आछन् होइन।
हजुर
तर राम्रो गरेर तपाईँलाई म उदाहरण दिउँ, मान्छेहरू सुन्दाखेरि पनि दर्शकहरूले मेरो इन्टरभ्यू हेर्दाखेरि पनि अनौठो मान्नुहुन्छ होला कि। एकजना उदाहरण दिउँ तपाईँलाई, एकजना बाँसुरी बजाउने हाम्रो गोपाल दाई हुनुहुन्छ होइन, एकजना स्टुडियोमा टेक हान्ने हाम्रो मेघराजजी हुनुहुन्छ, हाम्रो भरत दाई हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू क्रेटा गाडी चढेर काठमाडौँमा 3.5 तलाको चाहिँ घर ठडाएर होइन, पछाडि बोक्नु त क्रेटा चढे पनि मादलै बोक्नु भएको हुन्छ होइन। तर मासिक आम्दानी कति छ उहाँहरूको? मासिक आम्दानी केही नभए पनि करिब करिब 10 लाख रुपियाँ होला एउटा मादल बजाउने मान्छे होइन। त्यो एउटा पशुपति शर्माको भन्नुहोस् होइन, त्यो मादलको पाटोको पशुपति शर्माको आजको आम्दानी हेर्नुहोस्, लोक गायकको एउटा स्टेजको 50,000 लिनुहुन्छ होइन, आउने जाने प्लेन टिकट स्ट्यान्डर्ड मेन्टेन गरेर महिनामा उहाँले कम्तीमा पनि 22वटा कार्यक्रम गर्नुहुन्छ होइन, केही नभए पनि 22वटा कार्यक्रम गर्नुहुन्छ भने 11-12 लाख त पशुपति शर्माको छ कमाइ होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि तपाईँहरू जस्तो चाहिँ कार्यक्रम सञ्चालकले बाँच्न सकिन्छ अनि रहन्छ भनेर भन्दिनँ भने एकदम मजाले बाँच्न सकिन्छ, खुसीका साथ शानदारसँग चाहिँ कोट लाएर टाई लाएर यस्ता ब्याज भिरेर हँसिलो रसिलो हुँदै बाँच्न सकिन्छ, कुरै छैन।
हिजो मात्र एउटा संस्थाको एउटा निर्वाचन भएको छ, सङ्गीत रोयल्टी सङ्कलन समाजको निर्वाचन सदस्यमा हजुर मनोनित हुनुभएको छ है?
हो, त्यहाँ के छ भने नेपालको कलाकारहरूको सबैभन्दा ठुलो संस्था, सबैभन्दा धेरै सदस्य भएको संस्था र देश विदेशमा पनि शाखा भएको संस्था एउटा संस्था छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल।
हजुर
त्यसको म निवर्तमान केन्द्रीय अध्यक्ष हुँ। अहिले आदरणीय बद्री पङ्गेनी त्यसको अध्यक्ष हुनुहुन्छ। त्यसको मैले नेतृत्व एकचोटि लिइसकेँ र म त्यो संस्थाको अहिले उपत्यका समन्वय समितिको सल्लाहकार छु, कुनै कुनै ठाउँको संरक्षक छु, कुनै कुनै जिल्लाले संरक्षक राख्नु भएको छ होइन।
हजुर
एउटा संस्थागत पाटोमा त्यो एउटा लोकदोहोरीको विकासका लागि हामी लडिरहँदाखेरि अब एउटा राज्यसँग लडिरहेको अवस्थामा लोकगीत मात्रै होइन, दोहोरी गीत मात्रै होइन, आधुनिक सुगम सङ्गीत हरेक ठाउँमा एउटा स्रष्टाहरूले रोयल्टी पाउनुपर्छ भन्ने र रोयल्टीका लागि लड्ने, हाम्रो सम्पत्ति कसैले अनाधित रूपमा प्रयोग गरिरहेको छ, रोयल्टी अब संस्थाका लागि रोयल्टी स्रष्टाले रोयल्टी पाउनुपर्छ भन्ने स्थापना नेपालको सबैभन्दा पुरानो संस्था, रोयल्टी उठाउने सबैभन्दा पुरानो संस्था सङ्गीत रोयल्टी सङ्कलन समाजको हिजो 11औँ महाधिवेशनबाट साधारण सभाबाट म सदस्य पदमा त्यहाँ चयन भएको छु।
हजुर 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 हजुर
त्यसको विधानअनुसार एकजना अध्यक्षको चुनाव हुन्छ, 10जना सदस्यको त्यसमा चाहिँ सदस्यहरू चुनिन्छन् र कार्य समितिको पहिलो बैठकले उपाध्यक्ष, महासचिव र कोषाध्यक्षको चयन गर्छ।
हजुर
तपाईँको यही कार्यक्रम मार्फत आज सरस्वती पूजाको दिन पनि म के उद्घोष गर्न चाहन्छु भने त्यो संस्थामा मेरो महासचिवको उम्मेदवारी पर्छ भोलि होइन।
हजुर हजुर हजुर
पहिलो उसमा 11जनाभित्र चुनाव हुन्छ, केही साथीहरू उपाध्यक्ष उठ्नुहुन्छ, केही साथीहरू महासचिव उठ्नुहुन्छ, केही साथीहरू कोषाध्यक्षमा उठ्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको माया, तपाईँहरूको सद्भावले साथीहरूले पताउनु भयो र भोटै भयो भने सम्भवतः म विजेता भएँ भने तपाईँले मलाई आगामी दिनमा सङ्गीत रोयल्टी सङ्कलन समाजको महासचिवको रूपमा देख्न सक्नुहुनेछ।
हजुर दाइलाई
यदि म पराजय भएँ भने पनि यो संस्थाको म सदस्यको रूपमा रहिरहनेछु।
पक्कै पनि हामीलाई त्यो ठाउँमा देख्न पाइयोस् आदरणीय दाइलाई, त्यसको लागि बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
पछिल्लो समयमा हाम्रो अत्यन्तै ठुलो संस्था राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पछिल्लो समयमा देश विदेशबाट धेरै संस्थाले, व्यक्तिगतहरूले, धेरै संस्थाहरूले यसलाई एउटा केन्द्रीय भवन निर्माणको लागि विभिन्न कार्यक्रमहरू पनि भइरहेछ। यसको काम कहाँसम्म पुगेको छ?
म यहाँलाई यही कार्यक्रम मार्फत आग्रह गर्छु, भवन निर्माण समितिको अध्यक्ष संयोजक आदरणीय बद्री पङ्गेनी हुनुहुन्छ, त्यसको सदस्य सचिव म आफू छु र त्यसको आर्थिक संयोजक संस्थाको कोषाध्यक्ष दीपक खड्काजी हुनुहुन्छ।
हजुर हजुर
हामी तिनजना लगायतको एउटा भवन निर्माण समितिको कमिटी छ। यसैको सन्दर्भमा आज तपाईँहरूसँग म बोलिरहँदाखेरि, तपाईँहरूसँग म कुरा गरिरहँदा हाम्रो अध्यक्षज्यू एउटा कार्यक्रमको लागि मलेसियामा पनि हुनुहुन्छ र हाम्रो नक्सा पासदेखि लिएर डिजाइनको कामहरू सबै सिद्धिसक्यो।
हजुर।
अब हामी तुरुन्तै टेन्डरको प्रक्रियामा गएर हामीले फागुनको 1 गते चाहिँ विविध प्राधिकरणले मिलेर आजै सरस्वती पूजाको दिन हाम्रो जग खन्ने कार्यक्रम थियो, तर एउटा इन्जिनियरको नक्साको ढाँचा लिएर अझ तपाईँहरूको माझ प्रत्यक्ष रूपमा भन्नुपर्दा हामीले जानेर हाम्रो धापासीमा हाम्रो जग्गा छ, वसुन्धरादेखि 200 मिटरभित्र त्यो जग्गाको वरपर कुनै पनि घर नभएको हुनाले त्यसको 4 किल्ला मापन गर्दाखेरि हामीले सरकारी अमिनदेखि लिएर त्यहाँ डिजिटल सिस्टमको मेसिनै लगेर त्यसको नापन गर्नु पर्दो रहेछ।
ए हजुर। हजुर। ए हजुर।
भोलि अर्काको जग्गा त्यहाँ पऱ्यो भने विवाद होला भनेर हामीले त्यो डिजिटल प्रविधिद्वारा सरकारी अमिनहरू सबै लगेर नापजोक 4 किल्ला बाँधिसकेका छौँ।
हजुर।
अबको सायद सम्भव त तपाईँसँग अर्को कार्यक्रममा आउँदा बद्री पङ्गेनी त्यो कुर्सीमा, म यो कुर्सीमा, हाम्रो आर्थिक संयोजक अर्को कुर्सीमा बसेर तपाईँहरूकै कार्यक्रमबाट हामीले सहयोगको आह्वान पनि गरौँला।
हजुर।
त्यसले गर्दा हाम्रो काम द्रुत गतिमा अगाडि बढिरहेको छ।
अत्यन्तै खुसीको कुरा पनि हो। नेपाली गीत सङ्गीतलाई पछिल्लो समयमा धेरै खेलकुदहरूदेखि लिएर यी कुराहरूलाई चाहिँ धेरै सरकारले चाहिँ मान्यता दिएको छ। वास्तवमा यो नेपाली लोकदोहोरी क्षेत्रलाई सरकारले किन यसरी मान्यता दिन नसकेको होला?
हेर्नुहोस्, कुनै पनि यो देशमा अब आफै देशमा हामी कुन देशमा जन्म्यौँ, कस्तो देशको कानुनी प्रवृत्तिको प्रकार छ, यो कस्तो देशको चाहिँ संविधान छ, कस्तो देशका नीति नियमहरू छन् भन्ने कुरा मैले तपाईँको कार्यक्रम मार्फत प्रश्न पारिरहनु पर्दैन हेर्नुहोस्, होइन?
हजुर।
किनभने अब चाहे वकिलहरूका हेर्नुहोस्, वकिलहरूको लडाइँ छ छुट्टै, शिक्षकहरूका हेर्नुहोस् कति अस्थायी शिक्षक भनेर लडिरहेछन्, अब चाहिँ बस व्यवसाय समितिका हेर्नुहोस् कति सिन्डिकेट तोड्यो भने चाहिँ राज्य राज्यमा आफै प्रदेश सरकारको अधिकार कति, वडाको अधिकार कति, नगरपालिकाको अधिकार कति, केन्द्रको अधिकार कति भनेर त्यही लडाइँ छ।
हजुर।
बजेट विनियोजन भएको छैन, कहीँ कतै काम भएको छैन, त्यो पाटो छोडौँ।
हजुर।
तर हामी फेरि कस्तो मान्छे हो भने म दावाका साथ छाती ठुलो गरेर भन्छु, यो राज्यले हामीलाई केही गर्न पर्दैन।
हजुर।
हामी खाइ नखाइ गरेर पनि करोडौँ रुपियाँको कलाकार कल्याणकारी कोष यिनै खुट्टा खियाएर यिनै हात खियाएर हामी दौडेर बनाएका छौँ, होइन?
हजुर।
त्योबाट वार्षिक 1,12,000 रुपियाँ हाम्रो ब्याज आउँछ। हामीले बढीमा चाहिँ 6.5 लाख 7 लाखसम्म पैसा दिएर बिरामीहरूको कलाकारको उपचार गराएका छौँ। हामीलाई गर्व छ त्यो, होइन?
हजुर।
हामी यो राज्यले दियो भने 15,000 रुपियाँ राज्यले सहयोग गर्यो भने त्यसको भौचर उठाउने, त्यसको टिप्पणी उठाउने, राज्यका प्रणालीबाट ल्याउने, त्यसको अनेक प्रक्रियाहरू चाहिँ राज्यबाट सहयोग गर्दाखेरि चाहिँ सहयोग लिँदाखेरिको पाटोमा हुन्थ्यो। तर समग्र रूपमा तपाईँले भने चाहिँ हिजोका दिनमा चाहिँ अलि हेला गरेकै हो राज्यले, होइन?
हजुर।
जब हामी काठमाडौँमा हाम्रो केन्द्रीय महाधिवेशन छैठौँ गरिसकेपछि 3 दिनसम्म यो राज्यका निकायहरूलाई यसको पनि दलबल र यो संस्था पनि रहेछ है भन्ने किसिमले हामीले जुन प्रकारका हाम्रा चाहिँ तपाईँको चाहिँ 2200 हाम्रा सदस्यहरू आएर भोट हाले, त्यसपछि 3 दिन प्रज्ञा भवनमा बाटो जाम गरेर हाम्रो चुनाव भयो।
हजुर। हजुर।
ओहो, यो संस्था चाहिँ संस्थै रहेछ भन्ने भाव राज्यले हेरेको छ। रातो किताबमा चाहिँ बजेट विनियोजन गरेर मेरो कार्यकालमा गर्यो, रातो किताबमा 5 लाख रुपियाँ दियो, त्यो निरन्तरता छ।
सरकारले सहयोग पनि गरेको छ अहिले। हजुर।
त्यसपछि हामीलाई 40 लाख रुपियाँ चाहिँ पैसा पनि विनियोजन भयो भन्नेका लागि अब आउने क्रम जारी छ, छिटै आउला पनि, होइन?
हजुर। हजुर।
त्यसले गर्दा पछिल्लो समयमा राज्यलाई गाली गरिहाल्नु पर्ने आवश्यक पनि छैन। राज्यले हामीलाई गर्नु भएको छ, गरेको कुरालाई गर्यो भन्नुपर्छ। हेर्नुहोस्,
अब नेपाली लोकदोहोरीमा आउने नयाँ भाइ बहिनीहरूलाई तपाईँले के भन्नुहुन्छ उहाँहरूको लागि?
यो जसले पनि सोध्ने एउटै प्रश्न छ, नयाँ पिँढीलाई के भन्नुहुन्छ, नयाँ पिँढीलाई के गर्नुहुन्छ। हेर्नुहोस्, यो कस्तो समस्या रहेछ भने डाक्टरले चाहिँ मैले यति उपचार गरेँ भन्न नमिल्ने रहेछ कि कति मान्छे सन्चो बिरामी फेरि बल्झ्यो भने आउने हो, सन्चो भए मान्छे आउँदैन नि त डाक्टर, होइन?
आउँदैन। हजुर।
त्यो सत्यता हो, होइन? कुनै पनि कुरा काम भइसकेपछि कतिपय मान्छेहरू आउँछन् नआउँछन् भन्ने पाटो होइन। मैले तपाईँ जस्तो धेरै च्यानलमा मैले के भनेको छु भने कतिपय त आएर मैले मेरो व्यक्तिगत तर्फबाट संस्थागत रूपमा मैले सहयोग पनि गरिदिएँ, हाम्रो संस्था प्रतिष्ठानबाट अनुरोध पनि गरेका छौँ हामीले, होइन? कुनै पनि कलाकार पेसाका लागि म यही गर्छु र यही क्षेत्रबाट जीविकोपार्जन गर्छु भनेर आउने कलाकारलाई मेरो शुभकामना छ, होइन?
हजुर।
आउनुहोस्, कोही काठमाडौँबाट मेरो यो कार्यक्रम विश्वभरि जहाँबाट हेरिरहनु भएको छ, तपाईँले स्याङ्जाबाट हेरिरहनु भएको छ, कलाकार हुन रहर छ, तपाईँको हातमा सिप छ, मादल बजाउने तपाईँको हातमा बाँसुरी बजाउने स्वर छ भने आउनुहोस्, नाइट बस चढेर हामीलाई सम्पर्क गर्नुहोस्, दोहोरी प्रतिष्ठानको कार्यालयमा आउनुहोस् र काठमाडौँमा दोहोरी गाउँछु भन्नुहोस्।
हजुर। हजुर।
हाम्रा साथीहरू हामी स्वयं पनि दोहोरी साथमा आबद्ध छौँ, कुनै एउटा जागिरको पिर छैन, तर आफूमा क्षमता त हुनु पऱ्यो, होइन?
हजुर। हो।
खैरेनीमा गेट भन्ने भाका छोप्नै नसक्ने मान्छेले जागिर खाएर आउँछु रहर गरेर त भएन, ताल मादलको तालै काट्न नसक्ने मान्छेले मादल बजाउँछु भनेर त भएन।
पाएन।
कति सयौँ भाइ बहिनीलाई हामीले जागिर तपाईँ स्वयंलाई थाहा छ, होइन? कुनै दिन त्यस्तो यात्रा पनि तपाईँ र म सँगै पनि गरेका थियौँ, होइन?
एकदम एकदम एकदम।
तपाईँ आफैलाई पनि थाहा छ। त्यस्ता धेरै भाइ बहिनीहरूलाई पनि हामीले एउटा व्यावसायिक हिसाबले मात्रै होइन कि केही गर्छु भनेर आउने भाइ बहिनीहरूलाई स्वागत छ। म तपाईँलाई फेरि उदाहरण दिउँ, हिजो बसन्त थापा पनि त एकैचोटि बसन्त थापा हुनु भएन होला, बागलुङबाट बिस्तारै आएको हो।
एकदम
चन्द्र शर्मा पनि आजभन्दा 14-15 वर्षपछि आएको, तपाईँ पनि इमेज हुँदै चाहिँ यहाँसम्म आउनु भएको छ।
एकदम।
बाटो पहिला कति गाह्रो थियो, पहिला रेडियो नेपालमा म आउँदा 3 चोटिसम्म रेडियो नेपालबाट चाहिँ गेटबाट छिर्न नपाएर दाङबाट यहाँ चाहिँ रेड चौतारीमा गीत गाउन आउँछु भन्दा 2 बजेभन्दा पछाडि छिर्न नपाएर धुरु धुरु रुँदै गएर कोठामा बसेको इतिहास मैसँग छ हेर्नुहोस्, होइन?
हजुर
त्यो बेलामा रेडियो नेपालमा छिराइदिने मान्छे मात्रै पाएको भए पनि मैले त्यसलाई भगवान् सम्झिन्थेँ होला नि उहाँलाई, होइन? अहिले त्यस्तो जमाना छैन। अहिले म कलाकार हुन आउँछु भनेर चन्द्र शर्मालाई कसैले फोन गर्यो भने मैले उहाँलाई सहयोग नगरौँला त, होइन?
हजुर एकदम एकदम।
कतिलाई गरिरहेका छ, तपाईँको आयो भने तपाईँले नगर्नु होला। अहिले त्यो पाटो छैन। त्यसले गर्दा के उद्देश्यले आउने हो? रहरलाई आउने हो भने रहरकै किसिमले आउनुहोस्, होइन?
हजुर
पेसा बनाउने किसिमले आउने हो भने मेहनत गरेर आउनुहोस्, होइन?
हजुर।
यसलाई चाहिँ अब तपाईँको 2-4 महिना घुम्ने रमाउने दक्षिण दिने पाटो गर्नुहुन्छ भने त्यस्तो पाटो आएर त्यो व्यावसायिकता हुँदैन, नआउनुहोस्। मेरो अनुरोध त्यही छ। अलि धेरै बोलेँ क्या म है।
होइन, ठिक छ, वास्तविक दर्शक श्रोताहरूले बुझ्नु भएको छ। अलिकति पछिल्लो समयमा मेला महोत्सवमा अलिकति पछिल्लो समयमा चर्चा पनि भएको थियो नि, पछिल्लो समय सालको पातदेखि लिएर धेरै ती कुराहरू छन्। पछि मेला महोत्सवमा जाँदाखेरि कलाकारहरूले अरूको कलाकारको गीत गाइदिने, तर चाहिँ स्रष्टा सर्जकको नाम नल्याइदिने, गीत बिगारेर गाइदिने भन्ने अब हाम्रो सालको पात सम्बन्धी पनि एउटा विषय उठ्यो, ठुलो कुरा उठ्यो। यसको विषयमा के बोल्नुहुन्छ? कलाकारले अरूको गीत गाउँदा राम्रो होला कि नहोला?
मैले आफू म सँगसँगै स्टेजमा भएको बेलामा कतिपय नयाँ बहिनीहरू, कतिपय नयाँ भाइहरूले मेरै अगाडि गाउँदा मैले उहाँलाई बोलाएर तपाईँले आज 10,000 यो पैसा बुझ्नुभयो होला यहाँ, तपाईँले अर्काको हलो लिएर तपाईँले जोत्दाखेरि अर्काको हलो लिएर जोत्ने अधिकार एक त पहिलो कुरो तपाईँलाई छैन, होइन?
हजुर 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 हजुर। छैन हो,
तर छिमेकीको हलो छ भने कहिले कहिले मागेर जोत्न पाइन्छ नि त, होइन?
पाइन्छ। हजुर
मागेर जोत्न पाइन्छ। त्यो अलिकति हलोको फाली अलिकति तलको त्यो खिने त हो, होइन?
हजुर हो
मेरो गाडी अर्काले प्रयोग गर्न त पाइन्न नि, तर मागेर एकछिन लैजान्छु है चन्द्रजी भन्यो भने त टायर मात्रै खिइन त हो नि, होइन?
हो हो।
त्यो खालको आत्मीयता छ भने कम्तीमा कम्तीमा नाम भन्नुहोस्, होइन?
सर्जक स्रष्टाको।
सर्जक स्रष्टाको नाम तपाईँले भन्नुपर्छ भनेर मैले धेरै ठाउँमा म आफू भएको ठाउँ मैले अनुरोध गरेको छु।
हजुर
अस्ति भर्खर मात्रै पनि एकजना भीमु गुरुङ बहिनीको गीत एकजना गायिकाले गाउनुभयो डन्डा महोत्सवमा, एकजना गायिका नाम नभनौँ उहाँले गाउनुभयो, सिधै स्टेजमा गएर चाहिँ अमिलो रसैले भन्नुभयो, होइन?
हजुर हजुर
मैले के भनेर गाउनुभयो त्यो चाहिँ मैले जाने बित्तिकै बहिनी तपाईँ आउनुहोस्, गाइसकेपछि त्यो गीतको सर्जकको नाम भनिदिनुपर्छ नि तपाईँले, त्यो गीत त उहाँको, त्यो सम्पत्ति त उहाँको, त्यो हलो त उहाँको, होइन? त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो पाटो किन नभन्नुभयो भनेपछि सरी दाई अबदेखि भन्छु भन्नुभयो।
हजुर हजुर
एउटा पाटो मैले व्यक्तिगत रूपमा त्यो गर्छु, होइन?
हजुर
मैले अब भगवान्को आशीर्वादले पहिला पहिला मेरा स्वयं आफै गीत थिएनन्, म 2060 सालबाट स्टेजमा हिँड्न थालेको हो।
हजुर
म आदरणीय नारायण रायमाझी दाईको चाहिँ सानो नानीले झुकायो मलाई, मैले 20औँ स्टेजमा गाएँ होला र पहिलो कलाकार म हुँ नारायण रायमाझीले ल गाउनु चन्द्रजी भनेर मलाई ट्र्याक दिनुभएको, होइन?
हजुर हजुर
मैले पाएपछि सर्वेसर्वा भयो त्यो ट्र्याकपछि। अहिले त मलाई लाग्छ सबैका मोबाइलमा सानो नानीले झुकायो मलाईको ट्र्याक होला, होइन?
हजुर हजुर
आदरणीय नारायण रायमाझीले मलाई मेरो त्यति बेला गीत पनि थिएनन् र आफूलाई गाउन पनि सजिलो भएको भएर मैले दाइसँग मागेँ र त्यो प्रकृतिका घटनाहरू हुन्छन्, यो राम्रो होइन, होइन? त्यो गर्न हुँदैन भन्दै पनि स्रष्टालाई कम्तीमा त्यहाँ सम्झिदिनुपर्छ, होइन?
हजुर हो हजुर
सके मात्रै होइन, अब म रोयल्टीमा गएपछि भने नि मैले हजुरलाई अब त रोयल्टी तिर्नुपर्छ भन्दा पनि कसैको गीत कसैले गीत गायो भने अब रोयल्टी तिर्नुपर्छ।
हजुर। कसैको गीत गायो बाबत पनि। हजुर
त्यसले गर्दाखेरि अब त त्यो कुरा हुँदै हुँदैन झन्, होइन?
हजुर।
होइन भने मेहनत गर्नु पऱ्यो, आफू जसको हलो हो त्यसैले जोत्न पऱ्यो, प्रयोग गर्नु पऱ्यो।
प्रयोग गर्नु पर्यो।
एकदम त्यो कुरालाई नयाँ भाइ बहिनीहरूलाई पनि मेरो विनम्र अनुरोध छ।
हजुर।
हो, मनोरञ्जन रूपमा पानको पात, दोहोरीका भाकाहरू चाहिँ गोर्खा मनोकामना, ती चिजहरू लाइभ दोहोरीहरू चलाउन सकेला, होइन?
लाइभ दोहोरी
तर पर्सनलै गएर ट्र्याकै लगेर चाहिँ गाउने बाटोलाई चाहिँ मेरो चाहिँ आपत्ति छ।
एकदम एकदम
प्रयोग गरिसकेपछि नि सर्जक स्रष्टाको नाम भनिदिनु पर्यो होइन, त्यसमा धेरै मर्का परेको हाम्रो बसन्त थापाजीले भन्नुभएको छ।
पर्यो, त्यसलाई केही छैन। अब तपाईँले सालको पातको कुरा उठाउनु भयो। यो देश कस्तो देश छ भने बसन्त थापा हाम्रो संस्थाको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य, आत्मीयताको हिसाबले मेरो अत्यन्तै नजिकको भाइ, मलाई अत्यन्तै श्रद्धा गरेर दाइ भन्नुहुन्छ।
हजुर हजुर
हामी पारिवारिक रिलेसनमा पनि छौँ।
हजुर
रवि ओडजी अब नेपाल आइडल सिजन 2 को अब जी मैले फेरि उहाँको कलाकारिता र त्यो नेपाल आइडललाई भनेको होइन, रवि ओडजी भनेर होइन, एउटा सम्मान गरेर उहाँलाई सम्मान प्रकट गरेको, नत्र भने हाम्रो लागि रवि ओड भाइ नै हो कलाकारिताको हिसाबले, होइन?
हजुर। सम्मान। हजुर एकदम जुनियर।
कलाकारिताको हिसाबले पाटा सबैका फरक छन्। कोही मान्छे नेपाल आइडलमा फर्स्ट हुन्छ, कोही हामी पनि राष्ट्रिय कम्पिटिसनमा 10औँचोटि फर्स्ट भएको छौँ, होइन?
हजुर हजुर
तर मैले उहाँलाई जी भन्ने एउटा सम्मान स्वरूप उहाँलाई गरेको। त्यो पाटो केही विवादहरू आयो, तर यो देश नेपाल कस्तो देश हो म तपाईँलाई फेरि उदाहरण दिउँ।
हजुर
तपाईँले लागेको यो निलो कोट, तपाईँले यो कोट बस पार्कमा किनेको हो भनेर कसैले तपाईँलाई भनिदियो भने यो कोट बस पार्कमै किनेको भन्छ, यो विशाल बजारमा किने पनि कसैले आएर हो र भनेर भन्नेवाला छैन, बुझ्नेवाला छैन यो देश।
हजुर। छैन।
हेर्नुहोस्, बसन्तजीलाई पनि अनेक खालका गालीहरू लान्छनाहरू गरे।
गाली गलौजहरू आए।
यो समाज, हामी नेपालीको चेतना, हामी नेपालीको बौद्धिक स्तरता कति छ भन्ने कुरो त्यो कमेन्टले बताउँछ, होइन? कुनै गाली गर्न पर्ने कुनै आवश्यकता त्यहाँ केही थिएन। बसन्त थापालाई यस्तो भन्यो, उसको सम्पत्ति हो, विदेशमा गएर
उहाँले एउटा स्ट्याटस नै हाल्नु भएको थियो, मैले आजदेखि यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा छैन, आबद्ध छैन, मलाई सहयोग गर्नु भएन कसैले, सपोर्ट गर्नु भएन भनेर भन्नुभएको छ।
सहयोग भन्ने पाटो दुईवटा छ। सहयोग हाम्रो अध्यक्षज्यू त्यो बेला बाहिर हुनुहुन्थ्यो होइन, तत्कालै हामी मिटिङ बस्न सक्ने अवस्था भएन र तुरुन्तै हामी चाहिँ टेकुमा गएर हामीले निवेदन दिन सक्ने अवस्था भएन होइन।
हजुर थिएन। हजुर भएन। हजुर
अध्यक्षज्यू फर्किसकेपछि हामीले त्यो काम गऱ्यौँ होइन।
हजुर
त्यहाँ गएर हेर्दाखेरि धेरै त्यस्ता मान्छेहरू जसले फेक आइडी बनाएर चाहिँ भागिसकेका रहेछन्, कसले कसले हल्ला पुऱ्याइदिइसकेछ कि अब यसले हाल्छ भनेर त्यो चाहिँ भागिसकेछन्।
हजुर हजुर
भागिसक्दाखेरि पर्सनल गाली अब सहने भन्दा हामी त कलाकार मन कमलो हुन्छ।
हजुर
हिजो शङ्कर विशीको केस पनि त्यही हो।
एकदम एकदम। हजुर सङ्कट।
म क्षमा चाहन्छु, धेरै फोन पनि आयो यहाँको माझमा। हिजो शङ्कर विशीको केस पनि त्यही हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यस्ता पाटाहरूलाई चाहिँ हामीले अलिकति निहाल्नुपर्छ। यस्ता चिजहरू कसले मैले कहाँ के गरेँ भन्ने कुरो बुझ्न जरुरी पनि छ। भोलि तपाईँको कार्यक्रम चलाउँ चलाउँ जुन विवाद होला त्यो विवादमा समस्या हल गर्नु पर्ला।
हजुर हजुर
तर हामी सबैको नैतिक धरातल भनेको एउटै हो।
एकदम।
यसलाई यस्तो छ कि हामी बिचमा कसैले फाटो ल्याइदिएर फेरि यहाँ खेल्न खोज्छौँ, त्यस्तो कुराहरूको तपाईँ हामी सबै मिलेर घोर भर्त्सना गर्नुपर्छ।
हजुर लोकदोहोरी सुरुवात कति सालदेखि गर्नुभएको दाइले? दाङदेखिको यात्रा
ल दाङको यात्रा सबैलाई अब तपाईँ म जस्ता धेरै स्रष्टाहरू यहाँ आउनुहुन्छ अब यहाँ होइन, तपाईँले सबैलाई सोध्ने प्रश्न यो कति सालदेखि सुरु गर्नुभयो के गर्नुभयो भने, अब सानो म जम्मैले भन्ने म बाल्यकालदेखि नै गाउँथेँ, बजाउँथेँ, स्कुलमा नाच्थेँ, स्कुलका सांस्कृतिक कार्यक्रममा हुन्थ्यो, यही हो भन्ने।
अलिकति। हजुर घर परिवारमा कतिको सपोर्ट हुन्थ्यो बुवा मम्मीले?
घर परिवारमा त्यो सपोर्ट भन्ने अब यस्तो छ, मेरो बुवा मम्मी, मेरो बुवा पण्डित, आफैमा बुवाले कर्मकाण्ड गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ।
हजुर हजुर
त्यो सपोर्ट नगर छोरो भनेर त त्यसरी भन्ने पाटो त रहेन। केही समय अलिकति म इन्टर आइए पढ्दाखेरि त्यो अवस्था चाहिँ रह्यो।
हजुर
पछि बुवा आमाको इच्छा सरकारी जागिर अब खानुपर्छ छोराले भनेर मैले 18 वर्ष नेपाल सरकारको सरकारी जागिर पनि खाएँ। म तपाईँको कार्यक्रम मार्फत आज पहिलोचोटि त्यो पनि तपाईँको उद्घोष गर्न चाहन्छु र मैले उपदान पनि लिइसकेँ होइन।
हजुर
2 हप्ता अगाडि जब म यो रोयल्टीको सङ्कलन समाजको चुनाव लड्नुपर्छ अब भन्ने खालको मनस्थिति भइसकेपछि यो पनि अर्ध सरकारी संस्था भएको हुनाले होइन, दोहोरी प्रतिष्ठान एउटा सामान्य संस्था हो होइन, तर यो रोयल्टी सङ्कलन समाजमा चाहिँ दुई ठाउँमा त्यो यो त सामान्य बाध्यता हो, तर अन्य केही गर्छु भने उपदान पनि निस्किने बेला भएको हुनाले म नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको एउटा जागिरमा थिएँ, म उपदानमा निस्केँ पनि होइन।
ए हजुर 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 ए हजुर
त्यसले गर्दाखेरि बुवा आमाको रहरले मात्रै खाएको थियो र म त टाइम दिन पनि सकेन।
ए हजुर
अब त्यहाँ टाइम दिन नसकेपछि मलाई आफूलाई पनि लज्जाबोध भयो होइन।
हजुर
जिन्दगीमा त्यस्तो पाटो पनि आयो एउटा, म 35 वर्षभित्रमा त्यहाँ गएर एउटा तालिम गर्नु पर्थ्यो स्थायीको लागि, त्यो गएर म त्यो तालिम गर्न पनि ठ्याक्क म 35 वर्षको पिरियडमा प्रतिष्ठानमा अध्यक्ष हुने बेला आयो।
हजुर हजुर
यता रोजौँ कि उता रोजौँ भन्दा मनले चाहिँ यतै रोज्यो, प्रतिष्ठानतिर रोज्यो र कलाकारिताको पाटो रोजेर उतातिर गरेर त्यस्तो अहिलेसम्म आजको मितिसम्म पछुतो पनि छैन।
ए हजुर हजुर
अब 2053 सालदेखि राष्ट्रिय स्तरको प्रतियोगितामा गाउन थालेको हुँ।
हजुर
पोखराबाट पहिलो मेरो यात्रा सुरु भएको हो। त्यसपछि प्रतियोगिता गाउँदै गाउँदै आज 23 वर्ष भयो। 60 सालसम्म प्रतियोगिता गाएँ भयो।
गीत सङ्गीतमै 23 वर्ष बिताउनु।
53 सालमा दोहोरी प्रतियोगितामा छिरेँ, 53 10 63 10 73 74 75 होइन, करिब करिब 22 वर्ष भयो।
हजुर 22 वर्ष।
60 सालसम्म प्रतियोगितामै भिडेर गाएँ, दौरा सुरुवाल ढाका टोपी लाएरै।
हजुर
त्यसपछि 60 सालबाट निर्णायक रूपमा जब प्रतिष्ठानको महासचिव भएँ, आदरणीय दुर्गा रामाजीको कार्यकालबाट म महासचिव भएपछि मैले प्रतियोगिता गाउन छोडेँ।
हजुर
म निर्णायकको रूपमा आजका मितिसम्म हजुरहरूको मायाले दोहोरी प्रतियोगिताको निर्णायकको रूपमा पनि छु, केही सङ्घ संस्थामा आबद्ध पनि छु।
हजुर
गीत सङ्गीतमा निरन्तर तपाईँहरूसँग पनि केही सिकिरहेको छु, आफू समकालीनहरूसँग पनि हातेमालो गरिरहेको छु, अग्रजहरूसँग पनि केही कुरा जानिरहेको छु। फेरि कस्तो पाटो छ हाम्रो कलाकारिता भने यो कहिले जतिसुकै जान्न पनि सिकेर पनि नसकिने चिज छ कि।
हजुर
एउटा क्राइटेरिया हुन्छ नि त, एमए पास गरिसके पिएचडी गर्ने भन्ने जस्तो। हाम्रो त हजुरको अब आज तपाईँको आएँ, अब यो कस्तो राम्रो टेलिभिजनको यो वातावरण होइन, यहीँ पनि धेरै कुरा सिकिरहेको छु कि यो पछाडिको ब्याकग्राउन्ड यस्तो उज्यालो ब्याकग्राउन्ड हेऱ्यो, तपाईँसँग भलाकुसारी भयो, तपाईँ केही कुराहरू साटासाट भइरहेको छ, यो सिकिरहने चिज रहेछ यो।
एकदम एकदम एकदम। अनि दोहोरी गाउने क्रममा तपाईँको कसैसँग त्यस्तो मनपर्ने माया गर्ने त्यस्तो बिहे गर्ने चलन थियो नि त पहिलेको समयमा, के थियो त्यस्तो बारेमा तपाईँलाई के?
अब हाम्रो भेगतिर चाहिँ त्यस्तो तपाईँको के थियो भने 7 रात 7 दिनसम्म गाउने भन्ने चाहिँ चलन चाहिँ हाम्रो भेगतिर चाहिँ त्यति धेरै देखिएन होइन।
हजुर हजुर
तर यो तनहुँमा मेरो साथी केशरबहादुर अधिकारी दाई, हाम्रो साथी त दोहोरीको साथी नै हो, तर केशरबहादुर अधिकारी दाईको गाउँमा म एकचोटि हिमचन्द्र जाम भनेर दाईले मलाई तनहुँको धेरै माथि डाँडामा लैजानु भयो।
हजुर हजुर
दाईको घरमा पूजा थियो, त्यहाँ चाहिँ त्यस्तो चल्दो रहेछ होइन।
हजुर
पहिलो दिन कथा दाईको घरमा पूजा थियो, त्यसपछि 12-1 बजीतिरबाट चाहिँ दोहोरी सुरु भएको, मगर समुदायको एउटा बस्ती।
हजुर
अर्को दिन बिहान भयो, त्यहाँ चाहिँ पालीमा छौँ हामी, खाया छन् पिया छन्, फेरि रात पऱ्यो, मान्छे उठ्दैनन् होइन।
हजुर
1.5 दिन 2 दिन भइसक्यो, दोहोरी झ्याम झ्याम चलेको छ, रमाइलो भइरहेछ। अनि त्यस्तै परिपाटीले त चल्छ होला नि यो भन्ने जस्तो मलाई फिल चाहिँ भएको थियो। 2 रात र अर्को बिहान भनौँ न होइन, अघिल्लो दिनको पूजामा बसेको नाच अर्को दिन दिनभरि पनि भयो, त्यो रात पनि भयो, अर्को दिनको बेलुका 4:30 बजीतिर त्यो नाच उठेको थियो कि दोहोरी होइन।
हजुर हजुर हजुर
अनि मलाई ओहो यही त होला 7 रात 7 दिनसम्म गाउने भन्ने। अब त्यो पाटो मैले देखेको थिएँ, अनुभव पनि गरेँ, आफैले पनि गाएँ। अब दोहोरी गाउने क्रममा अब लभ पऱ्यो परेन भन्ने पाटा हेर्नुहोस्, अब जिन्दगीमा दोहोरी गाउने क्रममा मात्रै होइन, लभ बाटा हिँड्दा हिँड्दा पनि पर्छ होइन। अब लभ पऱ्यो, अब लभ कि नपर्ने भन्ने कुरै हुँदैन नि।
हजुर।
यार यतिको राम्रो मान्छे, यतिको चक्लेटमा तपाईँले यत्रो कार्यक्रम चलाउँदा दाइ कति राम्रो ह्यान्डसम हुनुहुन्छ, कतिखेर भन्दैला भनेको भन्दै भन्नुभयो भने तपाईँ होइन।
होइन, दर्शकवृन्दले बुझिराख्नु भएको छ।
अनि अब यतिको राम्रो मान्छे अब स्वाभाविक रूपले भयो।
हजुर
यो अवस्थामा अब केही अब गीत सङ्गीतको माध्यमबाट हिँड्ने अब मायाप्रीति साटासाट हुने क्रमहरू रह्यो नै, तर ती मायाप्रीतिहरू अत्यन्तै निश्चल थिए, ती मायाप्रीतिहरू अत्यन्तै पवित्र थिए होइन।
हजुर हजुर
र ती मायाप्रीतिमा कुनै दिन पनि कालो दाग लाग्ने गरेर गरेका मायाप्रीतिहरू थिएनन्, कसैलाई धोका दिने अथवा त्यस्तो टाइपको मायाप्रीति थिएन।
हजुर।
तपाईँलाई अझै भनौँ, अहिलेको जस्तो लभ हाम्रो पालिको जुन लभमा धेरै फरक थियो होइन।
फरक थियो।
एउटा मैले मानव स्याङ्जाको केटीसँग मैले लभ गरेँ भने दाङबाट चिठी पठाउँथेँ, रजिस्ट्री गर्थेँ होइन।
चिठी हो, चिठी।
त्यो केटीले फेरि मलाई रजिस्टर्ड चिठी फिर्ता गर्थे। स्याङ्जाबाट दाङ जान एक महिनामा दुईवटा चिठी आदान प्रदान हुन्थ्यो।
आवाजमा एउटा मिठो गीत सुन्छौँ दाइ।
मेरो अब तपाईँ आज सरस्वती पूजाको दिन एउटा चिजको एउटा नयाँ गीतको पनि शुभारम्भ तपाईँकै च्यानलबाट गर्छु म।
हजुर हुन्छ हुन्छ, एकदम दाइ, एकदम।
आजसम्म कहीँ यो गीत चाहिँ गीत गाएको पनि छैन।
हजुर
अब मेरो फागुन 1 गते गर्ने भनेको विशेष गायिकाको परिस्थितिले यो गीतलाई हामी फागुन 15 गीतमा फागुन 15 रिलिज गर्दैछौँ।
हजुर हजुर
आज सरस्वती माताको आशीर्वाद लिँदै मैले अलिकति आश गरेको गीत पनि हो र म्युजिक भिडियो पनि त्यही किसिमको बनाउने भनेर हामी तयारी गरिरहेका छौँ।
हजुर
र मेरो पछिल्लो समयमा मैले जहिले पनि भन्ने गर्छु, गीत सङ्गीतमा सबैका आफ्ना आफ्ना क्षमता छन्।
हजुर।
राधिका हमालको टेस्ट तपाईँले पूर्णकला विषयमा खोजेर पाउनुहुन्न, पूर्णकला विषयको टेस्ट तपाईँले चाहिँ टिका पुनसँग खोजेर पाउनुहुन्न, पशुपति शर्माको क्षमता बद्री पङ्गीसँग खोजेर पाउनुहुन्न।
हो हो।
सबैका आफ्ना आफ्ना पाटा छन्।
हजुर
र मैले एउटा गीत छ हाम्रो नयाँ प्रतिभा बहिनी पार्वती रावल, जो हाम्रो सल्यानको बहिनी हुनुहुन्छ, उहाँलाई मैले एउटा गीत गरेका छौँ।
हजुर। पार्वती रावल।
आदरणीय सर्जक, उहाँलाई म स्रष्टाको हिसाबले आदरणीय भन्छु, व्यवहारको हिसाबले मेरो भाइ, खेम सेन्चुरीको लय राम्रै सबैको शब्दमा।
हजुर हजुर
चरीले गुण सार्यो वनभरि, हे चरीले गुण सार्यो वनभरि, हे चरीले गुण सार्यो वनभरि, कहिले भनेर मैले कहिले भनेर, हे मायाले पिर पार्यो मनभरि, हे मायाले पिर पार्यो मनभरि, हे मायाले पिर पार्यो मनभरि भन्ने यो खालको झ्याउरे गीत हामीले केही समयपछि बजारमा ल्याउँदैछौँ।
हजुर
यहाँहरू सबैले पनि माया गरिदिनु होला यो कार्यक्रम मार्फत।
हजुर।
फेरि एकचोटि अर्कोचोटि आउँदा तपाईँको यसको भिडियोसहित लिएर आउने पनि बाचा गर्छु।
हजुरले त्यो पछिल्लो समय एउटा रिमेक गरेर एउटा गीत गाउनुभएको थियो हाम्रो स्रष्टा अग्रज व्यक्तित्वको सलल बग्यो, यो गीत मलाई सुन्न मन लाग्छ एउटा टुक्का।
हो, अब एकदम तपाईँले भन्नुभयो मलाई, मैले तपाईँलाई फेरि पनि अघि तपाईँले सोधिरहँदाखेरि यो गीतको सानो इतिहास छ। मैले 5 क्लासमा पढ्दाखेरि यहाँबाट काठमाडौँबाट नारायण रायमाझी, अमरवीर गुरुङहरूको एउटा समूह दाङमा एउटा सांस्कृतिक कार्यक्रमको लागि जानुभएको थियो।
हजुर हजुर।
म इन्ट्रेस्टेड 5 क्लास भनेको लगभग 11 वर्षको अवधिमा म चाहिँ अङ्कलसँग पछि लाएर म चाहिँ त्यो कार्यक्रम हेर्न आएको।
11 वर्ष पछि
त्यो बेला एउटा लडाइँ पऱ्यो, लाठीचार्ज भयो, हामी भागाभाग भयो, अञ्चलमा लिएर जानु। मैले पहिलोचोटि अमरवीरको मुखबाट यो गीत दाङको घोराइमा निमा चलचित्र मन्दिरमा सुनेको थिएँ होइन।
हजुर हजुर
अनि मैले पहिलोचोटि नै गुनगुनाएको यो गीत उहाँले त्यहाँ गाइसकेपछि स्कुलको लोकगीत प्रतियोगितामा गएर मैले उहाँको जस्तो त मैले के गाउन सकेँ होला होइन, अनि सलाल बग्यो गण्डकी भनेर मैले स्कुलमा गाएँ।
हजुर हजुर
त्यो स्कुलको वार्षिक उत्सवमा 11-12 वर्षको उमेरमा जीवनमा मैले पहिलोचोटि गाएर म थर्ड भएको थिएँ त्यो बेला लोकगीतमा होइन।
हजुर हजुर
अनि मेरो मनमा चाहिँ मेरो जीवनको पहिलो गीत पनि हो, यो गीत मैले गाउँछु गाउँछु, गाउन दिएँ भने दाइले भनेर चाहिँ सोधिरहेको थिएँ, खोजिरहेको थिएँ। दाइसँग प्रस्ताव राखेँ, तिमी गर्छौ भने गर नि त भन्नुभयो सहजै दाइले।
हजुर हजुर।
हस् दाइ भने। त्यसपछि 2028 सालमा 29 सालमा रेडियो नेपालमा लोकगीत प्रतियोगितामा फर्स्ट भएको गीत रहेछ त्यो सल्लाह गण्डकी होइन।
सलल बग्यो गण्डकी। हजुर हजुर
त्यो गीतमा फर्स्ट भएको गीत अनि पछि एरेन्ज गर्न जाँदाखेरि त्यसको बिट हाल्न पऱ्यो भनेर म रेडियोमा खोज्न गएँ, रेडियोको लाइब्रेरीमा होइन, रेडियो नेपालमा कहीँ भेटेन होइन, एउटा इतिहास कहीँ पनि भेटेन।
हजुर। रेडियो नेपाल। हजुर हजुर
लाइब्रेरीको आदरणीय बाबुकाजी थापालाई अनुरोध गरेँ, उहाँ प्रमुखलाई दिनभरि खोजियो।
हजुर।
नरहरि नेउपाने दाइ त्यहीँ चाहिँ रेडियो नेपालकै हाम्रो चाहिँ लोकगीतको झङ्कार कार्यक्रम चलाउने दाइसँग हामी खोज्यो, कहीँ भेटेन।
कहीँ भेट्ने
त्यसपछि मैले अमर दाईलाई भने, दाइ अब त यो गीतको त दस्तै रहेनछ होइन, कहाँ भेट्ने यो गीतलाई, कता भेट्ने भनिसक्यो। यसको रिएरेन्ज गरियो। रिएरेन्ज त के पहिल्यै एरेन्ज भयो अब होइन।
कहिले हेरेन।
त्यसपछि एरेन्ज पनि अब कहाँ जाने, अब यो गीतको मर्मै बुझ्ने खालकोलाई भनेर विमल राज छेत्री जसले आफै एरेन्ज पनि गर्नुहुन्छ, अनि एउटा आफ्नो सर्जक पनि हो, उहाँलाई त्यो सलल बग्यो गण्डकीको कर्डहरू थाहा हुन्छ नि त।
हजुर हजुर
एउटा प्रोफेसनल एरेन्जरले विमलले गर्ने एरेन्जरमा डिजिटलपन नआउला, तर चाहिँ मौलिकता आउँछ।
हजुर मौलिकता।
केशव बडुले गर्ने एरेन्जमा डिजिटलपन आउला होइन।
हजुर हजुर
अनि विमलजीले यसलाई एरेन्ज गर्नुभयो। अनि त्यसपछि यो गीत अहिले एउटा यति दस्ताको लागि इतिहास यसको।
हजुर
अब तपाईँ भोलि अब अमरदाई बितेर जानुभयो, म मरेर गएँ भने पनि यो गीतको चाहिँ एउटा सम्पत्ति सलल बग्यो गण्डकी छ है भन्ने कम्तीमा त्यहाँ छ।
इतिहास राख्नको लागि सम्पत्ति अब आउने पुस्ताले सुन्न पाउँछ।
अब सुन्ने, कोही चाहिँ छिटो कोही जाने ढिला हो, कोही जाने ढिला हो, यो जिन्दगी दुई दिनको लीला हो, सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा यस्ता मौलिक गीत सङ्गीतहरूलाई थोरै बिर्सिएको कि जस्तो लागिरहेको थियो। अहिले जुन सालको बाद अत्यन्तै टिपिकल आयो, त्यसपछि पछिल्लो समयमा अलिकति अग्रस्रष्टाहरूले गायकहरूले अब टिपिकल धारका गीतहरू ल्याउनुपर्छ है बजारमा भनेर अगाडि कोसिरहनु भएको छ। यसको विषयमा के बोल्नुहुन्छ हजुर?
मान्छेको जिन्दगीमा भाग्य भन्ने कुरा, लक भन्ने कुरा, अनि कुनै पनि कुराको त्यो एउटा इतिहास भन्ने कुरा बारम्बार लेखिन्न। हेर्नुहोस्, भन्नुभयो नि, अब नाला पानी फेरि दोहोरिँदैन कि, नाला पानीको इतिहास थियो नि, अब त्यो होला जस्तो लाग्दैन मलाई होइन।
हजुर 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 हजुर
अब जङ्गबहादुरहरू जस्ता शासक मान्छेहरू आउलान् नआउलान् के, इतिहास दोहोरिने क्रममा अब हिजो एकचोटि सालको पात थियो, अहिले के अरे हिजो एकचोटि पानको पात थियो, अहिले सालको पात भयो होइन।
पानको पात, सालको पात,
सालको पात तपाईँले भनिरहँदा सिङ्गो लोकगीत सङ्गीतलाई हेर्ने दृष्टि आम दर्शकहरूको र यो क्षेत्रका अन्य सुगम सङ्गीत चलचित्र क्षेत्रकाले हेर्ने दृष्टिकोण थियो, त्यसलाई यो गीतले समग्र रूपमा लोकगीत पनि गीत सङ्गीत हो है, लोकगीत पनि 3-4 करोड मान्छेले हेर्छन् है, लोकगीत पनि अमेरिकामा पनि विदेशमा पनि हेर्छन् है भन्ने कुरा पहिचान गरेर त्यो सिङ्गो लोक सङ्गीतको एउटा इँटा थप्ने काम गरेको त्यसले।
एउटा ऐतिहासिक। हजुर हजुर
यो इतिहास हो, यो इतिहास खडा गरेको मैले धेरैचोटि औपचारिक कार्यक्रममा त्यो टिमलाई बधाई पनि दिइसकेँ होइन।
हजुर
अब हाम्रो ठाउँमा फेरि ट्रेन कस्तो छ तपाईँलाई म बताउँछु भने, हाम्रो गाउँमा एकजना चाहिँ ढाडीबारी टोल भन्ने छ हाम्रो गाउँमा एउटा, एकजना अङ्कल चाहिँ विदेश बसेर आउनुभयो र उहाँले ट्र्याक्टर किन्नुभयो।
हजुर
हाम्रो गाउँमा ट्र्याक्टर कसैले किनेका थिएनन्, त्यो अङ्कलले ट्र्याक्टर किने देखेर अहिले हाम्रो गाउँमा 24वटा ट्र्याक्टर छ होइन।
हजुर हजुर
एउटाले माइक्रो किन्यो नि, त्यो माइक्रोमा किनेपछि के किने छ भने जम्मैले माइक्रो किन्ने।
हजुर सबैले।
अहिले यो पछिल्लो समयको यो देखाएको छु सर्जकहरूको ट्रेन्ड, म आफूलाई मेरो यथार्थ म स्वीकार्छु।
हजुर
हेर्नुहोस्, म त्यस्तो अब्बल दर्जाको एकदम लय शब्द बनाउने एकदम त्यस्तो पेसेवर रूपमा बनाउने म त्यो स्रष्टा पनि होइन।
हजुर
हाम्रो स्रष्टाहरूले माया गर्नुभएको छ। अब अहिले सालको पात आयो भनेर करिब करिब 20वटा जति गीतहरू त्यही ट्रेनका, एकचोटि भट्टाउने पछाडि छोप्ने होइन, त्यही ट्रेनका राम्रो राम्रो सर्जकहरूले पनि गरेको देख्दाखेरि कता कता त्यो चिज राम्रो होइन भन्दाखेरि त साथीहरूले चन्द्र शर्माले यसो भन्ने भन्नु होला, ट्रेन त धार छुट्याउनु पऱ्यो नि त होइन, धार छुट्याउनु पऱ्यो।
ट्रेनका। हजुर धार छुट्याउनु भयो।
हिजो एउटा रुखको बुटामुनि चन्द्र शर्मा, एउटा रुखको बुटामुनि शिला आले बसेर चाहिँ अल्लो र पल्लो रुखको बुटामुनि दुईवटा केटा दुईवटा केटी राखेर गर्ने भिजुअल पनि हामीले गरेको हो होइन।
हजुर
हिजो चाहिँ तपाईँको त्यो लाइभ रेकर्डिङ पनि 24 मिनटसम्म एकजना ख्वाक्क 23 मिनटमा काँस्यो भने एक नम्बरबाट गाउनु पर्ने भने हामीले गरेको हो होइन।
हजुर हजुर
सिआरबिटी पनि भोगेको, पिआरबिटी पनि भोगेको, अडियो पनि भोगेको, भिसिडी पनि भोगेको, सिडी पनि भोगेको, अहिले आएर युट्युबसम्म आइपुग्दा जे खाले प्रविधिको विकास भएको छ त्यो गर्न त पर्छ।
हजुर हजुर
एउटै ट्रेनको पछि लाग्दाखेरि त्यो आउने ट्रेन चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ। केही स्रष्टाहरू अब अहिले हेर्नुहोस्, अहिले एउटा नयाँ गीत गरौँ भनेको, हिजो यही मैले अघि सुनाएको गीतको हाम्रो डाइरेक्टर साहबसँग भेट्न गएको, दाइ अहिलेको यस्तो छ कि योजना भनेर 2.5 लाखको बजेट ल्याउनुहुन्छ होइन।
हजुर
अब 2.5-3 लाख रुपियाँको बजेट गरेर सबै कलाकारले गर्न सक्ने जमाना छैन।
सक्दैन।
मैले त यो दावाका साथ तपाईँको कार्यक्रममा भन्छु, अब स्टेजमा चल्नलाई र प्रोफेसनल लोकदोहोरी गायक अथवा प्रोफेसनल कलाकार हुन चानचुने तरिकाले मैले देख्दिनँ। हेर्नुहोस्, चन्द्र शर्माले हाम्रो बारेमा यसो बोल्यो भन्ने त नहोस् होइन, तर त्यही परिस्थिति नभएर त आज रामजी खान चाहिँ तपाईँको चाहिँ पशुपति शर्माहरूले 12-13 वर्षसम्म खाइरहेको छन्, खै त उत्पत्ति भएको, खै उनीहरूको अल्टरनेटमा आएको, खै पूर्णकला विषयहरूको, त्यसपछि चाहिँ टिका पुनहरूको राधिका अल्टरनेटमा आएको, खै देवी घरतिर अल्टरनेटमा आएको, अर्को आउनु पर्दैन, पर्छ नि होइन।
हजुर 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 देवी हजुर
हिजोका लक्ष्मी नेउपानेहरूको अल्टरनेटमा, बिमा कुमारी दुराको अल्टरनेटमा आएको नाम हो यो, मैले तपाईँलाई अहिले भनेको।
हजुर
अब उहाँहरूले पनि एक सत्र खानुभयो, कम्तीमा अर्को उदाउनु पऱ्यो नि, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। त्यसले गर्दाखेरि यो ट्रेनलाई हामीले परिमार्जित गर्नुपर्छ। हिजो लोकगीतलाई रोयल्टी दिन्न भन्नेहरू हामी लडेर लोकगीत पनि एउटा मौलिक हक अधिकारभित्र हुने चिज हो भनेर हामीले संशोधन गरेको दावाका साथ हामी छाती खुला गरेर लोकगीत र रोयल्टी पाउने काम हामी साथीहरू गएर लडेर त्यसलाई संशोधन गराएर बनाएको रजिस्ट्रार कार्यालय यहीँ अगाडिपट्टि होइन।
हजुर हजुर
अब लोकगीतले रोयल्टी पाउँछ भन्दा साथीहरूले बुझ्नु भएको छ। अहिले पनि यही सालको पातले पनि बुझिसक्नुभयो होला 18-20 लाख रुपियाँ जति होइन।
हजुर हजुर
यो ट्रेन त लोकगीतले पनि बुझ्दो रहेछ नि त भन्ने पाटो छ। तर हामी सङ्ख्या धेरै छौँ, अरू सङ्ख्या कम छन् होइन। अहिले यहाँ बजारमा तपाईँले यसो हेर्नुभयो भने 5-7वटा मात्र स्कोडा गाडी छन् कि है।
हजुर
त्यो स्कोडा गाडीमा सबैको नजर पर्छ नि होइन। अब यो कान्तिपुर यातायातमा कसको नजर पर्ने? अब हामी कान्तिपुर यातायात जस्तै हो, जता देखे नि लोक गायक, जता हेरे नि दोहोरी गायक होइन, अनि त्यो नजर नपरेको मात्रै हो, बुझ्नुभयो।
हजुर
तर कान्तिपुर यातायातको पनि आम्दानी छ है।
आम्दानी छ।
कान्तिपुर यातायातले प्रयोग गर्ने स्टेज पनि त्यही हो, स्कोडाले प्रयोग गर्ने स्टेज पनि त्यही हो। सक्नेले स्वर हुनेले मिठो स्वरले गाउँछ, नसक्नेले ठिक्क म जस्तो गाउँछ, सक्दै नसक्नेले लिपसिङ गर्छ होइन। स्टेज त एउटै हो नि त, स्टेज एउटै हो। त्यसले गर्दाखेरि यो परिपाटीबाट कसैले कसैलाई म यस्तो म उस्तो भन्नुपर्ने आवश्यकै छैन। अनि तपाईँको कार्यक्रम धेरै बलिया जस्तो हुन्छ। हिजो हामीलाई लोकगीतलाई नाक खुम्चाउनेहरू खै त हामी त आधुनिकमा गएर नाचेका छैनौँ के अरे होइन, हामी चाहिँ पप गीतमा गएर नाचेका छैनौँ, चलचित्रमा गएर हामी नाचेका छैनौँ।
हजुर हजुर अच्छा
आखिर चलचित्रका मयु भन्ने महानायकदेखि नवनायिका हिरोइनीसम्म चाहिँ आएर हाम्रै दोहोरीमा नाचेका छन् कि होइन।
दोहोरीमा नाच्छन्। हजुर हजुर
एक थरीमा चाहिँ भन्ने हास्य कलाकारहरूको स्टेजमा केही आफूलाई दम्ब बहुत ठुला हास्य कलाकारहरू भन्नेहरूले लोकगीतलाई हाहान हो यस्तो उस्तो भनेर बोलेका कहीँ कहीँ सुन्दा हामीले बोलाएर उहाँहरूलाई के हो तपाईँको हास्य कलाकार चाहिँ गोर्खा गयो नि त्यही, पोखरा गयो नि त्यही होइन, पाँचवटा हास्य कलाकारलाई एउटै शब्द, अनि त्यो भन्न तपाईँहरूको त्यसमा चाहिँ क्वालिटी नदेखिने, हाम्रो हेलाई तपाईँले चाहिँ टिका टिप्पणी गर्ने भनेर हामीले खबरदारी गरेका छौँ होइन।
त्यही एउटै छ। हजुर हजुर
त्यसले गर्दाखेरि लोकगीतको जुन खालको तपाईँको प्रश्नमा लोकगीतको जुन खालको विकास भएको छ त्यो अत्यन्तै सराहनीय छ।
तपाईँ अन्त्यमा यस चिनारी टाइम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ कार्यक्रमको अन्त्यमा?
पुनः एकचोटि तपाईँलाई कार्यक्रमको अन्तिममा पनि फेरि म किन धन्यवाद दिन चाहन्छु भने यो एउटा सुनौलो अवसरको लागि आज विशेष दिन सरस्वती पूजाको दिन मलाई सम्झेर यो कार्यक्रम यो चाहिँ चिनारी टाइम्सको उद्घाटन गर्ने रिबन काट्ने अवसर प्रदान गर्नु, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र डोलराज भाइ आफैमा पनि तपाईँ एउटा दोहोरी गायक हुँदाहुँदै पनि कार्यक्रम सञ्चालन सँगसँगै एउटा संस्थासँग भलाकुसारी गर्ने पनि जुन खालको नयाँ कदम चाल्नु भएको छ, तपाईँलाई पनि साङ्गीतिक जीवन सँगसँगै यो कार्यक्रम सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो टाइम्स चिनारी टाइम्सले भोलिका दिनमा आज जसरी एउटा स्थापित च्यानलहरू छन् त्यस्तै स्थापित च्यानल रहोस्, यही कार्यक्रमबाट तपाईँ हामीले चाहिँ भोलि दोहोरी सञ्चालन गर्न पाऊँ, व्यक्तिगत रूपमा यो अवसर प्रदान गरिदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
र पुनः एकचोटि चिनारी टाइम्सले उठाएका आवाजहरू यहाँहरूले चाहिँ सफलताका साथ यहाँहरूले चाहिँ मनन गरिदिनुहुन्छ भन्ने अपेक्षासहित बिदा हुन्छु। यो अवसरको लागि धन्यवाद।
दर्शकवृन्द धेरै धेरै धन्यवाद छ। यस चिनारी टाइम्सलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहेर नेपाली गीत सङ्गीतको बारेमा हामी भलाकुसारी गर्नेछौँ। यसै गरी आज पनि हुनुहुन्थ्यो, आजको विशिष्ट पाहुना हुनुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय निवर्तमान अध्यक्ष चन्द्र शर्माको यो मिठो भलाकुसारीसँगै आजलाई पनि हामी यस चिनारी टाइम्सको युनिट बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत।